नमस्कार, गोल्छे सञ्चारको यो नयाँ अपडेटमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यदि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ नयाँ अपडेटको लागि सब्स्क्राइब बटन थिची नजिकैको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूलाई बिमला तामाङ घटनाको बारेमा नयाँ नयाँ समाचारहरू अपडेट गर्दै आउने क्रममा आज हामीले गौशाला प्रहरी प्रभागको प्राङ्गणमा प्रहरीले विरोधका लागि पुगेका आफन्तजनहरूलाई कसरी लाठी र बुट वर्षाए हो, यो सम्पूर्ण जानकारी सहितको भिडियो रिपोर्टिङ देखाउन गइरहेका छौँ। यस भिडियोलाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गरी धेरैभन्दा धेरै सामु पुर्याई बिमलाको न्यायको लागि दबाब दिउँ।
Golche Sanchar, news and entertainment channel of Nepal.
गएको 3 गते मङ्गलबार काठमाडौँ कुमारीगल स्थित समता अस्पतालको 18 नम्बर कोठामा रामेछाप दोरम्बा गाउँपालिका घर भएकी 27 वर्षीय बिमला तामाङ झुन्डिएको अवस्थामा फेला पारेकी थिइन्। घटनाको प्रकृति। घटना घट्नु अघि बिमलाले आफ्नो पतिलाई उक्त अस्पतालमा काम गर्दाको दुखेसो साथै बिमलाको गोजीबाट भेटिएको कागजमा लेखिएको 3 नामले गर्दा आत्महत्या नभई हत्या भएको आफन्तजन र परिवार बताउँदै आइरहेका छन्। उक्त घटना घटेको आज 6 दिन बितिसक्दा समेत प्रहरीले वास्तविक हत्याको कारण र हत्यारा सार्वजनिक गर्न सकिरहेको छैन। यस घटनामा पैसाको खेलमा गरिबलाई मारेर वास्तविक घटना लुकाउन खोजेको र न्यायलाई पाखा लगाउन खोजेको बताउँदै आइरहेका छन् आफन्तजनहरू। आज उनै बिमलाको न्यायको निम्ति आफन्तजनले गौशाला प्रहरी प्रभाग घेराउ तथा चर्को नाराबाजी लगाउँदै दबाब कार्यक्रम गरे। कार्यक्रममा अहिलेसम्म भएको घटनाक्रमको बारेमा आफन्तजनले उपस्थित सम्पूर्णलाई पढेर सार्वजनिक रूपमा सुनाएका थिए।
कसरी यहाँसम्म आइपुग्यो र के भइरहेको छ भन्ने कुरा हामी अहिलेसम्मको सत्य तथ्य विवरणहरू र हामीलाई प्राप्त भएको विवरणहरू तपाईहरुको बीचमा सार्वजनिक गरिरहेछौँ। म यहाँ पीडित परिवार साँच्चीकै बिमला तामाङको आफ्नै श्रीमान अथवा पीडित यहाँ हुनुहुन्छ र उहाँको परिवारहरू तपाईँ हामी सबैजना यति बेला पीडामा छौँ। पक्कै पनि हामीलाई थाहा छ यति बेला एउटा हस्पिटलको बन्द कोठाभित्र बाहिरबाट तालचा मारेर हत्या गरिएको बिमला तामाङको हतियारहरू आज कहाँ छन् र के गरिरहेको छ र कहाँसम्म पुग्यो त्यसको विवरण हामीले सत्य तथ्य बाहिर नआइराखेको अवस्थामा अहिलेसम्म उपलब्ध भएको कुराहरू तपाईँहरूको बिचमा कसरी हत्या प्रकरण भयो, बिमला तामाङलाई कसरी हत्या गरियो र कहाँबाट कहाँसम्म आइपुग्यो भन्ने जानकारी तपाईँहरूको बिचमा नआइपुगेको कारणले गर्दाखेरि आज हामी यो प्रस्तुत गर्न लागिरहेका छौँ। विवरणहरू तपाईँहरूको बिचमा म प्रस्तुत गर्नुभन्दा अगाडि म यहाँ परिवारहरूबाट अनुमति माग्न चाहन्छु। साँच्चीकै पीडित परिवारले अथवा उहाँ आफैले अहिलेसम्म प्राप्त गरेको यो खबरहरू म तपाईँहरूको बिचमा उहाँको अनुमति अनुसार अथवा उहाँले अलिक तपाईँहरूको बिचसम्म ल्याउनका निमित्त अलिक ठुलो स्वर नभएको कारणले म तपाईँहरूको बिचमा यो प्रस्तुत गर्न चाहन्छु उहाँको अनुमतिबाट। म बुद्धिराज योन्जन उहाँ हुनुहुन्छ पीडितको अथवा बिमला तामाङको श्रीमान, मृतक बिमला तामाङको श्रीमान। मेरो श्रीमतीको न्यायका निमित्त र यो दुःखद घडीमा साथ दिन उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै घटनाको सम्बन्धमा हालसम्मको केही जानकारी दिन चाहन्छु। रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ जिल्ला बौद्ध टुसाल डेरा गरी बस्दै आएकी वर्ष 27 की मृतक बिमला तामाङ समता अस्पतालमा विगत 2 महिनादेखि क्लिनर स्टाफको रूपमा कार्यरत रही काम गर्दै आएकी थिइन्। मेरी श्रीमती बिमला तामाङ मिति 2076 साल असार 2 गते बिहान सदाझैँ घर कोठामा खाना खाई बिहान 9 बजे नै काममा जान भनी समता अस्पतालमा गएकी थिइन्। सधैँ मेरो श्रीमती साँझ 7 बजे घर कोठामा फर्कने गर्दथिन्, तर 2 गते मेरी श्रीमती साँझ 7 बजे घर कोठामा आइनन्। उक्त दिन साँझ 7:33 बजे अस्पतालको फोन नम्बर 01 411 40 33बाट फोन आयो र निज फोन वाहकले मलाई तपाईँको श्रीमती दिउँसोदेखि अस्पतालमा छैनन्, कहाँ गइन् खोजी गर्नुहोस् भनेको हुँदा तत्काल मैले मेरो श्रीमतीको मोबाइलमा सम्पर्क गर्दा फोन लागेको तर रिसिभ हुन सकेन। मैले आफै श्रीमतीको खोज तलास गर्दै जाने क्रममा सोही अस्पतालमा कार्यरत कर्मचारीहरूलाई मेरो श्रीमती खोइ भनी सोधपुछ गरी खोजबिन गर्दा नभेटिएपछि मेरो श्रीमतीको मोबाइल फोन रिसिप्सनको कर्मचारीले मलाई जिम्मा दियो। मैले मेरो श्रीमती कुनै कोठामा छ कि भनी उक्त अस्पतालको कोठाहरू हेर्दै जाँदा 18 नम्बरको ब्लक ताला लगाई बन्द गरेको कोठा मलाई 15 दिनदेखि बन्द छ। सो कोठामा केही छैन, चाबी म्यामसँग छ भनी सो अस्पतालको सुरक्षा गार्डले खोल्न र हेर्न दिएन। त्यस लगत्तै म आफ्नो श्रीमती नभेटिएपछि म आफ्नो कोठामा फर्केँ। भोलिपल्ट बिहान मिति 2076 साल असार 3 गते बिहान अन्दाजी 7:30 बजे म र मेरो आफन्त उक्त अस्पतालमा पुगे। श्रीमतीको खोज तलास गर्ने क्रममा म्याम भनिने समता अस्पतालका सञ्चालक उत्तम सञ्जेलकी श्रीमती कला सञ्जेल समेत अन्य कर्मचारीसँग चाबी माग्दा आनाकानी गर्दै कला सञ्जेलले उक्त ब्लकको चाबी सुरक्षा गार्डलाई दिई सो ढोका खोली म र मेरो आफन्त र सुरक्षा गार्ड समेत कोठाभित्र पसी कोठाबाट शौचालयतर्फ जाने बन्द ढोका खोली शौचालयतर्फ निस्की हेर्दा सो शौचालयको माथि रहेको बाँसको बलोमा मेरो श्रीमती बिमला तामाङ कपडाको सलको पासो घाँटीमा बाँधी झुन्डिएको अवस्थामा मृत फेला परिन्। मृतक मेरी श्रीमतीले लगाएको सुरुवालको गोजीमा प्रहरी प्रशासन र डाक्टरहरूको टोलीले अङ्ग्रेजी रोमनमा तीर्थ दिदीलाई समाउनुहोस्, रिसेप्सनको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भन्ने कागजको पन्ना भेटिएको थियो। उक्त कागजमा रहेको उल्लेखित व्यक्तिहरू जिल्ला ओखलढुङ्गा घर भई हाल काजी गोकर्णेश्वर नपा 5 नयाँ बस्ती बस्ने अन्दाजी वर्ष 32 की तीर्थकुमारी श्रेष्ठ, 2 काजी गोकर्णेश्वर नपा 5 नयाँ बस्ती बस्ने अन्दाजी वर्ष 22 की म्याम भन्ने उत्तम सञ्जेलकी श्रीमती कला सञ्जेल, 3 स्थायी वतन नखुलेकी हाल समता अस्पतालको रिसेप्सनिस्टमा कार्यरत सङ्गीता केसी समेत 3 जनालाई कानुन बमोजिम कारबाही गर्नको लागि किटानी जाहेरी मिति 2076 साल असार 5 गते बिहिबार काठमाडौँ जिल्ला स्थित महानगरीय वृत्त प्रहरी विरुद्ध गौशालामा दर्ता गरियो। समता अस्पतालको सञ्चालक उत्तम सञ्जेल लगायत कर्मचारीहरूको मिलोमतोमा र निजहरूको संलग्नतामा मेरी श्रीमती बिमला तामाङलाई कर्तव्य गरी मारी मराएको बन्द कोठाभित्र बाहिरबाट तालचा लगाई उक्त विपक्षीहरूले कर्तव्य गरी मारेको हुँदा कानुन बमोजिम हदैसम्मको सजाय गरी पीडित परिवारले न्याय अथवा निसाफ पाउनुपर्छ। अस्पताल सञ्चालक र व्यवस्थापन पक्षले घटना भएको यति दिन बितिसक्दा पनि अपराधी पत्ता लगाउनेतर्फ व्यवस्था गरेको हुँदा अस्पताल सञ्चालक र व्यवस्थापनप्रति खेद प्रकट गर्दछ। अन्तमा हालसम्म जाहेरीमा उल्लेखित अभियुक्तहरूलाई कानुनी कारवाही गर्न प्रहरी प्रशासनले आनाकानी गरिरहेको र अभियुक्तहरूलाई सार्वजनिक गर्न व्यवस्था गरिरहेकोले कानुनी राज्यको खिल्ली उडाएको हुँदा हामी उल्लेखित अभियुक्तहरू र अस्पतालका मुख्य सञ्चालक उत्तम सञ्जेल सहित सम्पूर्ण अपराधीहरूलाई कारवाही गर्न माग गर्दछु। साथै अपराधीहरूलाई कारवाही गर्ने निश्चित नभएसम्म मृतक बिमला तामाङको लास नबुझ्ने जानकारी मेरा सम्पूर्ण आफन्तजनहरूमा अवगत गराउन चाहन्छु। बुद्धिराज योञ्जन मृतक बिमला तामाङको श्रीमान। साँच्चीकै भन्ने हो भने हामीले यहाँ मुद्दा जति बेला हाम्रा मृतक लासलाई अथवा मारिएको लासलाई हामीले चाहिँ तुरन्त चाहिँ जाहेरी गर्नुपर्छ भनेर हामीले हस्पिटलको पोस्टमार्टम सहित यहाँ आएका थियौँ। 2 दिनसम्म यहाँका डेस्पीले माथिको आदेश छ, अहिले मुद्दा दर्ता गर्न मिल्दैन भनेर हामीलाई जसरी आनाकानी गरेर समयलाई पछाडितिर धकेल्ने र हामीलाई न्याय दिने कुरामा जसरी आनीकानी गरिरहेका थियौँ, त्यसको बर्खिलापमा हामीले एउटा ठुलो सङ्घर्षबाट मुद्दा जाहेरी गरेको छ। त्यो जाहेरीको आधारमा अहिले तत्कालीन अवस्थामा हामीले किटान गरेका ती व्यक्तिहरू हिजो एकजनालाई मेडिकेयर हस्पिटलमा उपचारको क्रममा राखिएको भनेर हामीलाई भनेका थिए। हामी त्यहाँ पुग्यौँ, त्यहाँ उपचार गर्न होइन, त्यहाँ 15-20 जनाको सङ्ख्यामा दलालहरूको टिम त्यहाँ यो केसलाई मत्थर बनाउन सल्लाह सुझाव लिइरहेका थिए। हामी खबरदारी गर्न चाहन्छौँ, खबरदार, कुनै अपराधीलाई यदि उपचारमा लगिन्छ भने यहाँको प्रशासनको निगरानीमा दायरामा हुनुपर्दछ। कुनै अपराधीहरूको ठुलो सञ्जालभित्र छलफल र बहसको निमित्त होइन। यो कुरा पनि तपाईँहरूको बिचमा हामी जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा, अहिले तत्कालीन अवस्था शुक्रबारसम्म आइपुग्दा जो विगतमा जुन हामीले हाम्रो मुद्दा किटानी जाहेर नलिइसके पछाडि हामीले 2 दिनसम्म म्याद थप्न पाएनौँ। त्यही क्रममा उनीहरूलाई यहाँभित्र राख्नका निमित्त, कानुनी प्रक्रियामा हाल्नका निमित्त हामीले त्यहाँ अभद्र व्यवहारको नामबाट यहाँ म्याद थप गरिएको थियो। तत्कालीन अवस्थामा हाम्रो किटानी जाहेरी भइसके पछाडि ज्यान मार्ने नामको कसुरबाट यदि त्यो हत्याराहरूलाई म्याद थपिँदैन र कानुनी कारबाहीमा लगेर सार्वजनिक गरिँदैन भने हामी फेरि अर्को आन्दोलनको सुरुवात गर्न चाहन्छौँ। त्यो कुराको सामना गर्न यहाँको प्रशासन र राज्य तयार हुनुपर्दछ। यो कुरा पनि म यहाँ तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु।
म बोलौँ, केही बोलौँ।
अनि हामीले भन्यौँ यहाँ धेरै मान्छेहरूको चलखेल छ, धेरै शक्तिहरू लागिरहेका छन्, ठुलो पैसाको चलखेल भइराखेको छ। तर ती सबै चिजहरूबाट यदि बिमला तामाङले न्याय पाउँदैन भने नेपाली जनताले न्याय पाउने हुनेवाला छैन। त्यही कारणले बिमला तामाङको न्यायको निमित्त र यहाँको चौकीले हामीलाई थाहा छ, जाँड खाने भट्टीबाट समातिएका जड्यालाई त खाने नाममा हतकडी लाएर सार्वजनिक गरिन्छ भने झुन्ड्याइको अवस्थामा मारिएको बिमला तामाङको हत्यारालाई किन सार्वजनिक गरिँदैन अहिलेसम्म? यो कुराको एउटा यदि अहिलेसम्म हामीले यो कुरा आम रूपमा ल्याउन सकिराखेका थिएनौँ, त्यो कुरा आज सार्वजनिक गरिएको छ।
यसरी सुनाए पश्चात 30 मिनेट विरोध स्वरूप गौशाला चोक बन्द गर्ने भन्दै आफन्तहरू मुख्य सडकको चोकतर्फ अघि बढ्न थाल्यो। अघि बढ्ने क्रममा सुरक्षार्थ खटिएका प्रहरीहरूसँग घम्साघम्सी चलिरहेको थियो।
तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ तपाईँको गौशाला प्रहरी प्रभागमा यो बिमलाको न्यायको लागि जनमानस सङ्घर्षको लागि यहाँ घेराउ कार्यक्रममा आएको थियो र उक्त घेराउ कार्यक्रम अहिले यो एकदमै व्यस्त काठमाडौँको यो गौशाला चोकमा यति बेला पूर्ण रूपमा आधी घन्टा चक्काजाम गर्ने भनेर यहाँ उत्रिरहेको छ। प्रहरी प्रशासन अहिले यो जुन भिडलाई केही गर्न सकिरहेको छैन। उनीहरूको यद्यपि उनीहरूले भनिरहेको छ कि यो शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण विरोध कार्यक्रम हो बिमलाको न्यायको लागि। तपाईँहरूले देख्न सक्नुहुनेछ।
चारैतिर ठप्प गरिरहेको छ। यो यद्यपि यहाँ पुलिस प्रशासनले पनि यो जुन एकदमै आक्रोशित यो जुन बिमलाको आफन्तहरू हुनुहुन्छ उहाँहरूले यहाँ बन्द गरिरहेको छ।
प्रहरीले अचानक भिडलाई ठेलमठेल गर्दै विरोधमा उपस्थितहरूलाई लाठी र बुटको वर्षात गर्न थालेपछि भिड तितरबितर भयो र दुईजनालाई प्रहरीले नियन्त्रणमा समेत लियो। यसरी नियन्त्रण पश्चात पनि विरोधमा आएका आफन्तजनले प्रभाग अगाडि विरोध जारी नै राखे। उनीहरूका अनुसार न्याय माग्दा के पिटाइ खानुपर्ने, शान्तिपूर्ण विरोधलाई यसरी लाठीचार्ज गर्ने भनेर आक्रोश पोखिरहेका थिए।
कानुन न्याय माग्न उल्टै के कारण हो यो? त्यो ठाउँमा तपाईँहरूको बुढी दिदी बहिनी भएर तपाईँहरू के गर्नुहुन्थ्यो? अलिकति सोच्नु त।
गोल्छे सञ्चारका लागि प्रितम तामाङको भिडियो रिपोर्ट।
गोल्छे संसार।